Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच कोरोना सङ्क्रमणका कारण सिर्जित सङ्कट सामना गर्ने बारे फोन वार्ता भएको छ। चीनको सरकारी टेलिभिजन सीसीटीभीका अनुसार जी20को कोभिड भिडियो मार्फत गरिएको शीर्ष बैठकपछि सो कुराकानी भएको हो। सो भिडियो कन्फरेन्समा सीले एकता र ऐक्यबद्धताका लागि आग्रह गर्नुका साथै तीनवटा मुख्य सन्देश दिएको साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। यो भाइरस रोक्नका लागि अन्तर्राष्ट्रिय प्रयासहरूलाई सशक्त बनाउने, अर्थतन्त्र ओह्रालो लागेका बेला अर्थतन्त्रलाई टेको लगाउने र घुमाउरो ढङ्गले अमेरिकाले चीनसँगको दुश्मनी कदम कम गर्न आह्वान गरिएको छ। साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। यो भाइरसको कुनै भौगोलिक सिमाना छैन र यो महामारी हाम्रो साझा दुश्मन हो। यति बेला यसको रोकथामका लागि सबै देशले सहकार्यका हात फैलाउनुपर्छ, सीले भनेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले सीसँग निकै राम्रो कुराकानी भएको बताएका छन्। यो ग्रहको ठूलो हिस्सालाई ध्वस्त पारिएको कोरोना भाइरसबारे बृहत रूपमा छलफल भयो। उनले ट्विटमा लेखेका छन्, चीनले यो भाइरसबारे निकै बलियो जानकारी विकास गरेको छ। हामी सँगै काम गरिरहेका छौँ। यो धेरै सम्मानमा छ, उनले भनेका छन्।